मेरो छोरी जन्मिसकेपछि मेरो श्रीमती एलिजाले यति रोएर भनिन् कि अब के गर्ने कसो गर्ने भनेर भने मैले भने केही फरक पर्दैन। उहाँले के भन्नु, तिमी भन्नु, मैले तपाईँले गल्ती गर्नु पशुपति शमशेरलाई उहाँले माफी माग्नु।
म जस्तै हिरोइन नबन्ने।
किन नबन्ने मामु जस्तो हिरोनी? आमा।
म धेरै मिडियामा छु, त्यसैले गर्दाखेरि त्यो बैठक छोडेर म यहाँ किन आएँ भन्दाखेरि आज अत्यन्त राम्रो पुण्य काम हुँदैछ हाम्रो देशमा। मेघा घिमिरेको जुन एउटा प्रतिभाशाली नारी हो, उहाँको अब दुईवटा हात, हाम्रो जस्तै हात, म र मेघामा केही फरक छैन, उहाँसँग सबै कुरा छ, सिप छ, क्षमता छ, अनुभव छ, क्रियाशीलता छ, निपुणता छ। तर अब दुईवटा हात भइसकेपछि म मेघाजीलाई भगवान पशुपतिनाथले जसरी हामी सम्मान गर्छौँ, स्यालुट गर्छौँ मन्दिरमा गएर, म उहाँलाई सम्मान गर्छु जहिले पनि। किन भन्दाखेरि तपाईँलाई थाहा छ मेघाजीमा अभूतपूर्व क्षमता छ, अभूतपूर्व क्षमता छ। त्यसैले आज यो हलमा एउटा राम्रो काम सुरुवात भएको छ। रिमाजी, तपाईँले जुन काम गर्नुभएको छ, हुन त मैले कहिले पनि यस्तो कुरा बाहिर ल्याउँदिनँ। मलाई धेरै सञ्चारकर्मीले, सञ्चार माध्यमले, अस्ति आज तकले म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा पुगेका थिएँ, त्यहाँ धेरै सिनियर साथीहरूको डिनर थियो। उहाँले मलाई भन्नुभयो तपाईँको छोरीको बारेमा एउटा समाचार हामीले पढेका थियौँ, के हो भनेर सोध्नुभयो। मैले भने त्यो समाचार म बाहिर ल्याउन चाहन्थिनँ, तर एउटा मिडियाले ल्याइदियो, कसरी ल्याइदियो, अब म पनि भावुक मान्छे, बोल्दै गएँ, बोल्दै जाँदाखेरि के के बोलिदिएँ। अब मेरो 4 वर्षको छोरी छिन् एरिका, उहाँको पनि अब जुन किसिमको हातको कुरा गर्दाखेरि मेघाजीको जुन किसिमको अवस्था छ, उहाँको पनि एउटा हात छैन। र मैले घरमा मेरो छोरी जन्मिसकेपछि मेरो श्रीमती एलिजाले यति रोएर भनिन् कि अब के गर्ने कसो गर्ने भनेर भने मैले भने केही फरक पर्दैन, एलिजा एलिजा हो, मेघा मेघा हो भनेर भनेको थिएँ। अब आज म यति खुसी छु, अब मेघाको हात बन्दैछ, मेरो छोरी पनि आउँदैछ। मैले चाहिँ रिमाजीलाई भेटाउँ भनेर चाहिँ एकतालि कुरा गरौँ भनेर, किनभने हरि सरले मलाई फोन गरेर भन्नुभएको थियो, ऋषिजी तपाईँको केही चाहना छ भने अमेरिकामा तपाईँको छोरीको लागि हामीले केही गर्न सक्छौँ कि भनेर भन्नुभएको थियो। अनि मैले ठिक छ सर, म कुरा गर्छु भनेर भनेको थिएँ। त्यसैले गर्दाखेरि मेरी छोरी एरिका पनि यहाँ आउँदै हुनुहुन्छ। त्यसैले यहाँहरू सबैलाई उपस्थित महिला तथा सज्जनहरूलाई चाहिँ स्यालुट गर्दै, सम्मान गर्दै, अभिनन्दन गर्दै म के भन्न चाहन्छु भन्दाखेरि आजको दिन हामी सबैको लागि खुसीको दिन हो। मेघाजीको हात त अब बन्छ, मेघाजी सँगसँगै हामी नेपालीहरूको हात सबैको बन्छ। मेघाजीको हात बन्नु भनेको सबैको हात बन्नु हो। यो एउटा अभियानमा हामी सफल हुन्छौँ र यो सफलताको लागि म रिमाजीलाई धेरै धेरै धन्यवाद दिँदै हरि सरलाई पनि अमेरिकामा बसेर उहाँले जुन किसिमको काम गर्नुभएको छ उहाँलाई स्यालुट गर्दै, सम्मान गर्दै म के भन्न चाहन्छु भन्दाखेरि जीवनमा धेरै किसिमको कठिन सङ्घर्ष गर्दै मान्छे सफलताको शिखरमा पुग्छ। मान्छेमा सबैभन्दा ठुलो आत्मविश्वास हुनुपर्छ। मैले पत्रकारिता गर्दाखेरि 14 वर्ष उमेरमा मैले कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर मेरो पत्रकारिताको जीवन सुरुवात भएको हो। कृष्णप्रसाद भट्टराई बालुवाटारमा बस्नुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो 2047 सालमा। मलाई प्रदीप गिरीले लिएर जानुभयो र भन्नुभयो यो बाल पत्रकार तपाईँ सामु आएको छ कृष्णप्रसाद भट्टराई, किसुमजी एउटा अन्तर्वार्ता लिनको लागि। किसुमजीले ठट्टा गर्नुभयो। म त हाँसी मजाक गर्नको लागि एकदम राम्रो नेता, माहिर नेता, किनभने मेरो पत्रकारिताको जीवनमा मैले कृष्णप्रसाद भट्टराईको 27वटा अन्तर्वार्ता लिएको छु, 27वटा अन्तर्वार्ता। उहाँले हाँस्दै भन्नुभयो, ए बाबु गीता पढेको छौ भन्नुभयो। किसुमजी म 14 वर्षको बालक कसरी गीता पढ्ने भन्नुभयो। त्यसो भए तिमी गीता पढ्छौ भने तिमीलाई म अन्तर्वार्ता दिन्छु भनेर कृष्णप्रसाद भट्टराईले भन्नुभयो। मैले म गीता पढ्छु किसुमजी दिनुहोस् भनेर भने। उहाँले मलाई गीता पनि दिनुभयो, अन्तर्वार्ता पनि दिनुभयो। मैले 10 मिनटको लागि कृष्णप्रसाद भट्टराईसँग समय मागेको थिएँ, उहाँले मलाई 47 मिनट दिनुभयो।
र 47 मिनटमा मैले किसिमजीको एउटा राम्रो अन्तर्वार्ता लिएँ र मेरो जीवन आज पत्रकारिताको कुरा गर्दाखेरि कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर सुरु गरेको जीवन आज म 44 वर्षको अवस्थामा पुगेको छु, 43 वर्ष। तर म आफूलाई आजको दिन जस्तो भाग्यमानी कहिले पनि ठान्दिनँ, किनभने मेघाजीको हात गर्दा। कुनै पनि नेताको बारेमा आलोचना गरेर कुनै पनि पत्रकारको बारेमा छ नि साँच्चीकै भन्यो भने एउटा पत्रकारको पनि आफ्नो एउटा सीमा छ, नेताको पनि आफ्नो सीमा छ, दायित्व र जिम्मेवारी छ। जस्तो हिजै पशुपति शमशेर म अन्तर्वार्ता गरिरहेको थिएँ, उहाँले के भन्नु, तिमी भन्नु, मैले तपाईँले गल्ती गर्नु, पशुपति शमशेरलाई उहाँले माफी माग्नु उहाँको, किनभने बोल्दै जाँदाखेरि उहाँ किनभने कहिलेकाहीँ तिमी भन्ने शब्द धेरै बोल्नुहुन्छ पशुपति शमशेरले। म हिजो अन्तर्वार्ता गरिरहेको थिएँ जनता जान चाहन्छु कार्यक्रममा, उहाँले मलाई तिमी भन्नु, मैले गलत तपाईँ भन्नुहोस्, यो सो भनेपछि उहाँले सरी भनेर तपाईँ भन्नु। मेरो भनाइ के छ भन्दाखेरि हामीले नेताहरूलाई पनि सम्मान चाहिँ गर्नुपर्छ है। नेताहरूलाई अतिथि देव भव मेरो सोमा बोलाइसकेपछि म के भन्छु भने ती नेताले जतिसुकै कमी कमजोरी गरे पनि सोबाट उठेर जा चाहिँ मैले भन्दिनँ। मेरो एउटा एथिक्स छ पत्रकारितामा। सुशीलजीले जुन किसिमको काम गर्नुभएको छ त्यसमा मेरो कुनै विमति छैन है, फेरि अन्यथा नलागोस्, यसलाई गलत सन्देश पनि बाहिर नजाओस्।
तर शैली भएन
होइन, शैली पनि म भएन अथवा भयो भनेर पनि भन्न चाहन्न, तर अतिथिलाई तपाईँले मलाई अहिले यहाँ बोलाएर अन्तर्वार्ता लिइरहँदाखेरि ए ऋषि धमलाजी तपाईँ चाहिँ अब चित्त बुझ्दो जवाब आएन, तपाईँ भइगयो जानुहोस् भनेर भन्दाखेरि कस्तो सन्देश जान्छ। त्यसैले म भन्न चाहन्छु नेताहरूका कमी कमजोरी छन् भने पनि हामीले सुधार्नुपर्छ, नेताहरूलाई हामीले सम्मान गर्नुपर्छ, तर पत्रकारहरू पनि आफ्नो सीमा दायित्व र जिम्मेवारी चाहिँ छ है, त्यसबाट हामी पछि हट्नु हुँदैन। म पत्रकार भनेको सबै कुरा हुँ, मैले जे गरेर हुन्छ, मैले जे भनेर हुन्छ भनेर पत्रकारिता पेसालाई गलत रूपमा हामीले व्याख्या गर्नु हुँदैन। त्यो भनेको हाम्रो लागि अहिले आउने अग्रजको लागि, नयाँ पुस्ताको लागि पनि हामी उदाहरणीय बन्नुपर्छ पत्रकार।
Thank you so much. Thank you so much. Thank you so much.
Thank you so much.
माया लाग्दैन तिमीलाई?
नानु कति क्लासमा पढ्ने?
नर्सरी।
नर्सरीमा।
अनि अब तिमी क्यानाडा जाने कि नजाने?
मम्मीले छोडेर जाने।
ओहो, यस्तो छोडो पाइन्छ त यस्तो मुनिलाई।
म मामुलाई छोडेर तिमी क्यानाडा जाने हो? अनि तिम्रो भाइको नाम के हो नि?
मेरो भाइको नाम एरिक धमला।
अनि एरिकलाई बोलाउ न त, एरिक आऊ भन त, यता हेर भन, यता क्यामेरामा हेर भन त।
क्यामेरामा।
हेलो एरिक,
खै हेलो गरेको अनि नानीलाई गीत गाउन आउँछ कि आउँदैन?
मामुको गीत गाइदेऊ त ल, मामुको फिल्मको।
यस्तो साथी तिम्रो भन्छु म, यस्तो साथी तिम्रो भन्छु म, तिमी फुल पनि सुवासमा भन्छु, तिमी जन्म पनि शीतलमा।
त्यति हो?
नानी ठुलो भएपछि के बन्ने?
Pilot doctor.
अनि मामु जस्तै हिरोइन नबन्ने, राम्री हिरोइन?
चप्पल त्यस्तो गर्नु हुँदैन, चप्पल
नानु मामु जस्तै हिरोइन नबन्ने?
किन
नबन्ने।
किन नबन्ने मामु जस्तो हिरोनी?
धेरै धेरै पढ्न मलाई अल्छी लाग्छ।
आमा
अनि नानीलाई यो चस्मा कसले किनिदिनु भएको हो?
मम्मीले।
मम्मीकै चस्मा हो कि के हो? हो।
लु उता धमलाजी आउनुभयो, लु हिँड।
मामु जस्तै हिरोइन नबन्ने?
किन
नबन्ने।
किन नबन्ने मामु जस्तो हिरोनी?
धेरै धेरै पढ्न मलाई अल्छी लाग्छ।
आमा।